हेलो एभ्रिवान, मेरो नाम चाहिँ नवीन कुमार नेपाली। मेरो केही कामै छैन, म कविता मात्रै लेख्छु। मलाई यहाँ कसैले नै चिन्दैनन्, नचिनेकै राम्रो। महाकविले जिन्दगीमा 700वटा कविता लेखेका छन् रे। I will be second महाकवि भनेर हिँड्ने मान्छे हो। सो म आज तिनवटा कविता सुनाउँछु। मेरो फर्स्ट कविता मेरो 232th कविता हो। अहिलेसम्म 239औँ कविता लेखेको छु मैले। यो मेरो 232औँ कविता हो। मसँग तिनवटा कविता छन्। म हरेक इभेन्टमा तिनवटा कविता मात्रै भन्छु। मेरो पहिलो कविताको शीर्षक नै मेरो कपाल। सो केटाहरूले लामो कपाल पाल्छन्, टोलभरि गुन्डा बन्छन्, बुढाबुढीका लागि ट्यापे हुन्छन्। म पनि भएको थिएँ। लाइक लामो कपाल पाल्ने बित्तिकै गुन्डा ट्यापे चुरोट या। सो तर लामो कपाल भएको केटाले के के फिल गर्न सक्छ, त्यही हो। मेरो कविताको शीर्षक नै मेरो लामो कपाल। गुजुल्टिएको छ, गुजुल्टिएको छ, मडारिएको छ, जताततै छरपष्ट फुरफुर उडिरहेको छ। मेरो कपाल, मेरो कपाल मेरो लागि कुनै प्रेमिल केटीभन्दा पनि प्यारो छ। बाइकमा हावाले फिल्मी स्टाइलमा उडाइदिन्छ, केटाहरूले जिस्किँदा जिस्किँदै पनि भुतालिदिन्छन्। बारिसले भिजाइदिन्छ अनि ट्रेजिक फिल्म जस्तै तप तप पानी चुइन्छ। जर्रो भएको छ, जर्रो भएको छ, हात लगाउँदा पनि औँले अड्किन्छ। लट्टा पनि परेको छ, कोर्दा पनि काइयो नै भाँचिन्छ। यही कपालले मलाई टोल छरछिमेकमा गुन्डा बनाएको छ, बुढाबुढीका अगाडि ट्यापे बनाएको छ, अनि यही कपालले मलाई दुखी कवि बनाएको छ। मेरो कपाल, मेरो कपाल गुजुल्टिएको छ, जसरी गुजुल्टिएका छन् मेरा मनका भावनाहरू। मेरो कपाल गुजुल्टिएको छ, यसैमा त बेरिएका छन् त्यही एउटीको यादहरू। मेरो कपाल गुजुल्टिएको छ, यसैमा त अड्किएको छ घर परिवारको आशा, टुटेको सपना अनि त्यही मोरीको झुट्टो कसमहरू। यही कपालमै टाँसिएका छन् सबै तिता मिठा यादहरू। यसैले देखेको छु सर अनि मेरो एक्लो रातहरू। यहीसँगै मायाले पाल्दै काटेको छु मैले मेरो एक्लो जिन्दगानी। सबै कुरा कपालमै अड्केको हुन्छ रे, सबै कुरो कपालमै अड्केको हुन्छ रे। मेरो रिस, राग, द्वेष, अहङ्कार यो पनि सबै मेरो कपालमै अड्केको छ रे। भुराभुरीले हेरे चाउचाउ जस्तै कपाल भएको दाई भन्छन्, भुराभुरीले हेरे चाउचाउ जस्तै कपाल भएको दाई भन्छन्, तन्नेरीले हेरे यस्तो कपाल कसरी बनाएको भनेर मात्रै सोध्छन्। बुढाखाडाले देखे गाँजा र चुरोट यसले पक्कै खान्छ भन्छन्, पछाडिबाट हेर्दा कोही त केटा हो कि केटी भनेर छक्क पर्छन्। झ्याप्ले दाई, झ्याप्ले दाई, गुन्द्रुके दाई, जोगी, कविजी, यस्तै यस्तो उपनाम दिलाएको छ यही कपालले मलाई। पहिले पहिले उसले सानै कपाल भयो नि बडो मायाले खेलिरहन्थे, लामो कपाल पालेसी बान्नु है भनेर टन्नै उसको लेबन्टोकहरू दिइरहन्थे। अहिले पनि त्यही लेबन्टोकले मेरो कपाल कसिएको छ। तर उसको माया भने डाँडो काटेर सम्झनाले पनि नछुने भएको छ। सबै कुरा बदलियो हामी छुटिएपछि, सबै कुरा बदलियो हामी छुटिएपछि। यो नाथे रात पनि साह्रै लामो लाग्यो। उसँग पहिले हिँड्दा पत्तै नपाएको गल्ली अहिले त साँच्चीकै टाढा लाग्यो। मैले बुझेँ मसँग मेरो कपालको पनि आयु लामो रहेछ, तर उसको र मेरो मायाको आयु भने कपालभन्दा पनि छोटो रहेछ। खैर केही छैन, अहिले त उसको र मेरो कपाल पनि उत्रा उत्रै भइसक्यो कि। सबैले सोध्छन् किन यस्तो हालत, सबैले सोध्छन् किन यस्तो हालत, तर सबै कुरा गर्नु, सबै कुरा सोध्नु, तर एउटा केटालाई कपाल किन पालेको कहिले नसोध्नु। जब कसैलाई केही चाहिन्छ, जब कसैलाई केही चाहिन्छ, जब ऊ सबै कुराबाट मुक्त हुन्छ तब उसले कपाल काट्छ। जब उसँग सबै हुन्छ वा केही चाहिन्छ तब उस मेकअप गर्छ, चिटिक्क पर्छ। तर जब एउटा केटाले जिन्दगीलाई स्वीकार्छ, जब एउटा केटालाई जिन्दगीमा केही चाहिँदैन, तब मात्र उसले दारी जङ्गा अनि लामो कपाल पाल्छ, तब मात्र उसले दारी जङ्गा अनि लामो कपाल पाल्छ। Thank you, thank you. So हिजो मेरो बर्थडे थियो।
Thank you, thank you. So बर्थडेको दिन मर्न मन लाग्ने मान्छे म मात्रै हो कि जस्तो लाग्दैन मलाई। मलाई बर्थडे मनै पर्दैन, किनकि अरू दिन हाम्रो बालै हुँदैन, त्यही दिन मात्र किन 100 म्यासेज 50 स्टोरी हालिदिरहेको हुन्छ। सो हिजो केटाहरूसँग बसेको थियो, म झ्याप थिएँ, अहिले पनि अलिअलि ह्याङ ह्याङ छ। साथीसँग बसेपछि खाइहाल्यो, खाएपछि त्यसकै याद आयो अनि टोटली I was waiting एक्सको birthday विस, तर आएन। सो अनि केटाहरूसँग सँगै बसेर मजाले खायो, लास्टमा रोइदिरहेको क्या सबजना। त्यसपछि सबैले आफ्नो कहानी सुनायो 2 बजेसम्म। मेरो यस्तो थियो कहानी, म यस्तो गर्थेँ, म कलेजमा यस्तो गर्थेँ एन्ड अल सिट म रुन थालेँ। त्यसपछि मैले कपी र डायरी समातेँ, कविता लेख्न थालेँ। मेरो कविताको शीर्षक मलाई बुडो हुनै मन छैन। मलाई बुडो हुनै मन छैन। खै जन्मदिनको दिन पनि मन खुसी नै भएन। कस्तो साला लाछी मन रहेछ। 20-22 वर्षसम्म यही जुन मसँगै दौडियो। 20-22 वर्षसम्म यही जुनले मलाई पछ्यायो, म दौडिँदा ऊ पनि दौडियो। हे प्रिय मन, हे प्रिय मन, तँलाई मेरो अलिकति पनि माया लाग्दैन? यो पलमा त मलाई खुसी हुन दे। वर्षौँभरि पटक पटक मरेँ, वर्षौँभरि पटक पटक मरेँ, कसैलाई केही थिएन। तर आज हेर, जन्मदिनमा 50औँ म्यासेज, 30औँ स्टोरी अनि 100औँ विशेष मलाई झन् बन्जर बनाइदियो। मलाई एक दुई दिन गर्दै बुढो हुन मनै छैन। मलाई एक दुई दिन गर्दै बुढो हुनै मन छैन। हे रात, हे रात, तिमी किन चाँडो जाँदैछौ? मेरा लागि एक दिन त रोकियो, म बाँच्छु एक पल। हुक्का चुरोट रक्सी गाँजा केहीले पनि मलाई छुनै सकेन। हुक्का चुरोट रक्सी गाँजा केहीले पनि मलाई बिथोल्नै सकेन। तर जाबो त्यही एउटीको म्यासेजको पर्खाइमा मन किन छटपटिन्छ? यत्रा सारा सबैले सम्झिए, तर किन पर्खाइमै छु? तर यार म त हिजोबाट फेरि एक दिन बुढो भएँ। तर यार म त फेरि एक वर्ष बुढो भएँ, फेरि एक पाइला अगाडि काल सर्यो, फेरि एकपटक मेरो बाल्यकाल मर्यो। त्यसैले त मलाई बुढो हुनै मन छैन। त्यसैले त मलाई बुढो हुनै मन छैन। मलाई किन भगवान्ले यस्तो बनाए? सुखमा दुखी हुने अनि दुःखमा शान्त हुने। जन्मदिनको दिनमै मर्न मिल्दैन र? यो संसारमा रहेर पनि के पाइन्छ र? केही त पाइएन, न त प्रेम न त के। यो संसार नाथे दुःखालय अशाश्वतम। कलम भाँचिदिए, कलम भाँचिदिए, आँसु झारिदिए, होस् यो कविता भविता केही होइन। जसै गरी नि म बाँचौँला, सपनाहरू साँचौँला, हाँसौँ रौँ जे होस् एक्लै रात काटौँला। यत्रो वर्ष त एक्लै बाँचेँ, कसो 2-4 वर्ष बाँच्न नसकौँला? एक्लो वर्ष त 2-4 वर्ष त यत्तिकै काटेँ, अबको 2-4 वर्ष कसरी एक्लै नकाटौँला? अबको 2-4 वर्ष कसो एक्लै नकाटौँला? Thank you, thank you. मेरो जहिले पनि तिनवटा कविता भन्ने बानी छ, त्यसैले कसैलाई नराम्रो लाग्यो भने म जान सक्छु, तर यदि हजुरकै पर्मिसन लिएर like if you guys want to hear, so yeah. मेरो तेस्रो कविता सेन्टी भयो, त्यसैले हँसाउँछु। रिलेसनसिपमा परेको मान्छे हो म पनि। मेरो फर्स्ट लभ नै धनी बाउकी छोरी थिए। सो धनी बाउकी छोरी भएपछि जिन्दगी रमाइलो हुन्छ। सो मेरो लास्ट कविताको शीर्षक धनी बाउकी छोरी। मेरो एक्स धनी बाउकी छोरी हो, मैले मोज गरेँ, त्यसैले लेखेको कविता हो भन्न मिल्दैन। सो धनी बाउकी छोरी भएपछि रमाइलो त हुन्छ नै भनिसकेँ। सो धनी बाउकी छोरी। पहिलो भेट भएको बसमा हो, पहिलो भेट भएको बसमा हो। ऊ आँखाको परेलीमा मस्कारा अनि अनुहारमा थोरै फाउन्डेसन लगाएर आएको थिए।
म भने भर्खरै कोइला खानीबाट निस्किएको जस्तो बाइकको पछाडि बसेर धुलै धुलो खाएर गएको थिएँ। पहिलो भेटमा नै 400 पर्ने डेरी मिल्क उसले मेरो लागि भनेर लिएर आएको थिए। आफू भने एउटा साथीको बर्थडे परेकोले 2 निट मुस्ताङ गोल्ड हानेर गएको थिएँ। पहिलो भेटमै हल्का झ्याप, पहिलो भेटमै म हल्का झ्याप, ऊ भने बाइकमा आएकोले मेरो आँखा रातो भएको होला भनेर मायाले हेरिरहे। भेट्ने बित्तिकै के के नहोला सोच्ने म, भेट्ने बित्तिकै के के नहोला सोच्ने म केही गर्नै सकिनँ। मैले केही गर्नै परेन, उसले नै मलाई अँगालोमा मायाले बेरिरही। त्यत्तिकै राम्रै देखिन्थे फोनमा कुरा गर्दा त, त्यत्तिकै राम्रै देखिन्थे फोनमा कुरा गर्दा त, जे भयो नि मलाई भेट्न हल्का मेकअप गरिछे। मनमा नै खुसी पनि लाग्यो, मनमा नै खुसी पनि लाग्यो, पैसाले भन्दा मनले धनी परिछे। के भनेर भनौँ खोइ उसको बारे, के भनेर भनौँ खोइ उसको बारे, भेटेको सम्झेँ भने अझै लाज लाग्छ। जति मेरो सबै पोस्ट जोड्दा लाइक हुन्छ त्यति लाइक त उसको एउटा फोटोमा आउँछ। सिल्की कपाल, पातला परेला, निला आँखा, रुमाली ओठ र त्यसमा चुसुक्क लिपस्टिक। अनि मुस्कुराउँछन् उनी, तब जस्तो लागेको दारूको मात पनि छट्टै छुट्छ। जब जिस्किँदा जिस्किँदै दुई हातले दुईतिर मेरो अनुहारमा समाएर ओठमा ओठ जोड्छे ऊ, तब मायाले भरिएको मेरो ब्रह्माण्ड आफै रङ्गीन भएर फुल्छ। तर अलि जिद्दी छे मोरी, तर अलि जिद्दी छे मोरी, मेकअप बिना राम्री देखिन्छ उसलाई हरेक रात भनिदिनै पर्छ। सधैँ उसले भनेको मानिदिनै पर्छ। छिनछिनमा मैले हात समात्न अनि अँगालो पनि मार्नै पर्छ। उसँग भेटेपछि भने उसकै नियम चल्छ अनि मेरो एक्सले पनि यस्तै गर्थे भन्नुपर्छ। उसको अनुहारमा आगो बल्छ। मलाई बढी भोक खान्छस् भन्दा घरमा जुठो चल्दैन भन्छु, मलाई बढी भोक खान्छस् भन्दा घरमा जुठो चल्दैन भन्छु, तर उसँग भेटेपछि भने हरेक कुरा खाएपछि उसको जुठो खाइदिनै पर्छ। तन्न छ लुगा भन्दा पनि किनिदिन्छे, नलाए बोल्दिनँ भन्छे, ल हेर भनेर लगाइदिनै पर्छ। गितार बजाएर मेरो लागि एउटा गीत पनि गाउँदिनौ भन्छे, आधा रातमा बाउले सुन्लान् कि भन्ने डराउँदै गीत पनि गाइदिनै पर्छ। म आज मन्दिर जाउँ भन्छु, म आज मन्दिर जाउँ भन्छु, ऊ क्याफेतिर तानेर लान्छे। म आफ्नो खल्ती हेरेर कुन चाहिँ सस्तो छ भनेर हेर्छु, ऊ हरेकचोटि महँगो मात्रै छान्छे। म नभए नि बिल तिर्ने बेला खल्ती हेरेको जस्तो गर्छु, म नभए नि बिल तिर्ने बेला खल्ती हेरेको जस्तो गर्छु, पर्दैन मायालु भन्छे अनि सधैँ बिल आफै तिर्छे। म हरेक पटक मासु खान्न म शाकाहारी हुँ भन्छु, म हरेक पटक म मासु खान्न म शाकाहारी हुँ भन्छु, ऊ सधैँ पोर्क पोर्क मात्रै भन्छे, सुँगुरको बोसो खान मात्रै लान्छे। सबैतिर घुमिसकेको छु म, सबैतिर घुमिसकेको छु म, आफै हिँड्न सक्छु बाटोमा, तैपनि फुच्चे जसरी तानेर लान्छे। म सधैँ सानो चिया पसलमा लान खोज्छु, म सधैँ सानो चिया पसलमा लान खोज्छु, यहाँ धेरै केटा छ भन्छे अनि केटै केटा भएको क्याफेमा लान्छे। यस्तै छ लाटी। कम भिन्नता छ र हामीमा, कम भिन्नता छ र हामीमा। म जाडोमा आफ्नो मात्र नभएर बुवाको पनि लुगा लगाउनै परेँ। ऊ भने नयाँ फेसनका लुगामा रमाउने अनि चिसो बढेपछि मैले आफ्नो ज्याकेट फुकारेर लगाइदिनु पर्ने परी। म बाल भएन भने सधैँ एउटै लुगा लगाउनै परेँ। ऊ भने आज लगाएपछि त्यही लुगा कहिले नलगाउने परी। म जाडो बढेपछि कहिलेकाहीँ त ननुहाई गनाउनै परेँ। ऊ भने हरेक दिन नयाँ नयाँ फ्रेग्रेन्समा रमाउने परी। भेट्न जाँदा म सधैँ पठाओमा लखतरान भएर जाने परेँ। ऊ भने आफ्नै बाउको सेतो क्रेटामा चढेर आउने परी। हेर्दा मातेको जस्तो गर्छे, हेर्दा मातेको जस्तो गर्छे, तर वाइन र बियर मात्र पिउने गर्छे। खोक्दा फोक्सो नै बिग्रिसकेको जस्तो गर्छे, तर सूर्य लाइट पनि झुक्केर पिउने गर्छे। अनि हुक्का खाँदै जाँदा गोलो धुवाँ निकाल्न नआएको भनेर मैले जिस्काउँदा ठुस्स पर्छे। ऊ गुलाबको फुल भए, ऊ गुलाबको फुल भए म त्यसको काँडा हुँ, ऊ चन्द्रमा भए म त्यसको दाग हुँ। यसो हेर्दा सबै छक्क पर्छन्, मेरो र उसको तस्बिर हाल्छ स्टोरीमा अनि सयौँ केटा त्यसै मर्छन्। तर म मेरो घर आएपछि दुःख हुन्छ भन्छु, तर म मेरो घर आएपछि दुःख हुन्छ भन्छु, ऊ तयार छु भन्छे। धनी बाउकी छोरी हो, तैपनि मेरो सानो झुपडीलाई स्वीकार्न तयार छु भन्छे। मेरी प्रिय, मेरो प्रिय, तिमीलाई मेरी प्रेमिका भन्न पाउनु नै मेरो जीवनको सबैभन्दा ठुलो आशिष हो। तिमीलाई हजारौँको भिडमा झुकेर भेट्टाउनु मेरो भाग्य हो। देखावटी समय छ आजकल। मैले त तिम्रो सिउँदोमा मेरो नामको सिन्दुर लगाई आफ्नो बनाउन पाउनु नै ठुलो कुरा हो। तिम्रो धन, तिम्रो तन, तिम्रो मन मलाई केही मतलब छैन। तिम्रो धन, तिम्रो मन, तिम्रो तन मलाई केही मतलब छैन। मैले त बस तिमीलाई आफ्नो श्रीमती भन्न पाउनु नै ठुलो कुरा हो। मैले त तिमीलाई बस आफ्नो श्रीमती भन्न पाउनु नै ठुलो कुरा हो। Thank you.